के भयो अरे तिमीलाई? Good morning guys, good morning सबैजनालाई, सबैजनालाई नमस्कार। म याङजी शेर्पाको बुढा रमेश राईको तर्फबाट। साथी हो, मेरो बुढी चाहिँ ढाड सड्केछ हिजो बेलुका, ऊ एकदम सिस भइरहेको छ ब्लबर।
हुक पसेको हौ, हुक पसेको।
हँ, कुन चाहिँ हुक्छ पछि?
पसेको नि आमा
अहिले प्लास्टर किनिदिन्छु, दबाई किनिदिन्छु हो,
तिम्रो औषध नभए त मर्छु नि अब
लगाएर टाल्नु ल। र मेन चाहिँ के भयो भने चाहिँ हिजो बेलुका चाहिँ पूजामा आएको थियौँ, गाडी अलिकता बेलुका राति फर्किँदाखेरि 11:30मा चाहिँ खरसाङमा चाहिँ आइपुग्दा चाहिँ टायर पङ्चर, राति राति टायर पङ्चर भयो, स्पेयर टायर पनि पङ्चर भयो।
यो टाल्दैन नि
र चाहिँ रातिको 11:30मा चाहिँ यहाँनिर हाम्रो नेपाली दाजुकै होमस्टे रहेछ। के पो यो होमस्टेको नाम चाहिँ के पो छ होइन, शुभम होमस्टे रहेछ हौ।
अहिले के
खरसाङ, यहाँ खरसाङको स्ट्यान्डको यहाँ पार्किङ यहाँ मुनि छ कि, यहाँ मुनिपट्टि रहेछ
खरसाङ यो तल उयसको माथिल्लोपट्टि पार्किङको माथिल्लोपट्टि
पार्किङको माथिल्लोपट्टि। आज चाहिँ हामी होमस्टेमै टुरिस्टै भयो,
गेस्ट
गेस्ट कलकत्ताबाट आएको गेस्ट जतिको भएर बसिरहेको छौँ। चिया एक कप खायौँ, एक एक कप, अब फेरि एक एक कप मगाइरहेको छौँ, खानुपर्छ। मजाको रहेछ यहाँनिर चाहिँ बेडहरू सानो चुटुक्कै बुढाबुढीको लागि दामी रहेछ। यहाँ सुत्नु मन लागेन भने फेरि यहाँ माथिल्लो तलामा चढेर यो खालको गएर चाहिँ फेरि यहाँ पनि दामी रहेछ। यहाँ मजाको रहेछ माथि तलामाथि, तलामाथि एन्ड यहाँनिर फेरि तलामुनि। औ हाई त गरिदेऊ न, गुड मर्निङ सबैजनालाई।
तन्किनु पनि भएको छैन नि।
हो र, तन्का तन्का हातहरू हल्लो जति हुन्छ।
बाहिर वेदर देखाउ न, पानी हावा पानी हिजो बेलुकादेखि आएको।
र अब दुईवटा टायर पङ्चर भइरहेको छ मेरो चाहिँ। अब दुईवटा टायर चाहिँ कसरी बनाउनु होला साथीभाइ हो? यो खालको पानी छ इस खरसाङमा चाहिँ। अब खरसाङ त के माथि घरमा पनि दार्जिलिङमा पनि सुकियामा पानी चाहिँ जोडै आउँदैछ भन्दैछ, यहाँ पनि यो खालको पानी छ। अब ल पानी त अन्त यो खालको छ अन्त।
यहाँबाट भ्यू त दामी देख्ने रहेछ नि, तर पानी
यहाँबाट दामी देख्छ ओह्रालो खासमा भन्छ कि, तर अब आज त फगी छ नि त, तल दामी देख्दैछ नि। खत्तमै बनायो नि हौ यहाँनिर छेत्तेरिका आज त। ल अब भिजेर भए पनि अहिले म भिजेर भए पनि टायर बनाउँदै गरेको भए पनि म भिडियो बनाउँछु है साथी, अहिले देखाउँछु है। जसरी अब फेरि आज त मलाई सघाउने मेरो हेल्पर पनि खत्तम भएको छ, ढाड सड्किरहेको छ कि, अब एक्लै दिनुपर्छ होला। सघाउँछौ तिमीले मलाई सघाउने?
सघाउँछु। हिजो बेलुका पनि सघाइन,
साह्रो करायो हिजो बेलुका त, के भयो तिमी?
ढाड दुखेको पानीले भिजेर यहाँ अहिले पनि भिजेकै लुगा लगाइरहेको छु।
त्यस्तै हो, सफरमा निक्लिसकेपछि यस्तै हुन्छ। सफर भन्ने कुरो चाहिँ नि ममा यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ होइन। लो साथीभाइ हो, हेर्नु त अहिले भिडियो गरेको होइन मैले, अहिले बाहिर कस्तो थियो भन्नु, यी दैलोबाट खिचेको होइन, हावाले उडायो फगीहरू डल्लै, तर पानी चाहिँ यो खालको छ यी। यहाँबाट चाहिँ तर भ्यू चाहिँ जुलुम देख्दो रहेछ तल चाहिँ क्या त यी तल सिलगढीदेखिको लिएर होइन, कता सिलगढी हो कि हामीलाई त अब ओह्रालो भन्दा सिलगढी नै हो सबै। यहाँबाट अब जुलुमै देख्दो रहेछ क्या त। यी एकैछिन अलिकता यहाँ चाहिँ उग्रियो, फगी चाहिँ उग्रियो, तर ल ल हाम्रो चिया पनि आइपुग्यो, दिदीले ल्याइदिनु भयो। पक्रिनु त मम।
एकछिन म त
हुन्छ दिदी, उहाँ राख्नु हुन्छ, पक्रिनुहोस् ल।
हुक पसेर कस्तो भएको छ।
हुन्छ, thank you दिदी। हुन्छ। बिचरा मदरलाई चिया आइपुग्यो। यो चाहिँ सेकेन्ड राउन्ड चिया ठिकै छ, तातो तातो हो। अब के गर्छु, यस बाहिरको मौसम हेर्नु एकैछिनमा दामी भयो फेरि अहिले हो, अहिले चेन्ज भइदियो। अब अलिकति पानी रहनु मात्रै बाँकी छ, तर पानी भिजेरै भए पनि म टायर चाहिँ बनाउँछु। खरसाङको ठिक्क यहाँनिर पार्किङहरू छ यहाँनिर, यसको चाहिँ ठिक्कै यहाँ माथिल्लोपट्टि चाहिँ यहाँ होमस्टे रहेछ, हामी यहाँ बस्यौँ, शुभम होमस्टे अरे। यहाँबाट भ्यू तल दामी, अझ क्लियर भएको बेलामा त दामी देख्ने रहेछ। ऊ तल चाहिँ कुन चाहिँ टी गार्डन टी फ्याक्ट्री हो, यो तल्लो गाउँमा पनि हामी पूजामा गएकै हो। यो गाउँमा पनि यो गाउँ काटीबरी तल झरेको जस्तो लाग्छ। यहाँ एउटा टी फ्याक्ट्री पो थियो रहेछ। ल गाइस, अहिले अब टार टुको सुको बनाउँछु, त्यहाँदेखिको त्यति बेला अलिकति देखाउला, तर भिजेर लफरकै हुन्छु होला म चाहिँ। लु अब चाहिँ यस्तो खालको दिन चाहिँ छ कि, तर खराब मौसम चाहिँ। अब हामी निक्लेको यहाँबाट निक्लेको। लु अब चाहिँ हामी चाहिँ निक्लेको यहाँबाट कोठाबाट चाहिँ। यहाँ पनि रुम हो दिदी?
यहाँ होइन, बस्ने रुम।
ए त्यसो तपाईँहरूको।
हजुर
हामी ब्लग बनाउँछ कि तपाईँको हालिदिन्छौँ ल।
हजुर। ए हवस् हवस् हुन्छ। उयस खरसाङ 360 छ उयसमा गुगलमा चाहिँ यो।
ए हो, खरसाङ 360 र पनि, तर शुभम चाहिँ होमस्टे हो नाम राखेको छ।
हजुर 360 हजुर। राखेको छैन शुभम होमस्टे चाहिँ, यो त वाइफाईको नाम।
ए शुभम होइन, ए वाइफाईको नाम मात्रै हो।
हजुर
उयोमा चाहिँ तपाईँहरूको होमस्टेमा चाहिँ के छ, 360 भन्छ, खरसाङ 360।
हजुर, खरसाङ 360 राखेको जस्तो।
ए ल ल, यहाँ दिदीहरू चाहिँ यहाँ होमस्टेको है ओनरहरू हुनुहुँदो रहेछ।
हजुर
दाजु हो उहाँ चाहिँ?
हजुर।
ए नमस्कार दाजु।
नमस्कार।
ए त्यति हिजो राति अब अचानक आइएर हामी तपाईँहरूले यसो हामीलाई बस्नु दिनुभयो, धन्यवाद।
हजुर हजुर।
रातितिर 11:30मा उहाँ दिदीहरूको चाहिँ यहाँ होमस्टे रहेछ, जो मैले अघि माथिबाट देखाएँ है साथी हो। र उहाँहरूको चाहिँ यहाँ खरसाङ 360 अझै 360 भन्दो रहेछ।
होमस्टे
यहाँ अब जब यहाँ सेन्ट अल्फोन्सेस यहाँ अगाडि ठक्कै है मेन रोडमै छ यहाँनिर। हामीलाई ठिक लाग्यो, यहाँनिर सानो रहेछ, एक दुईजनाको लागि चाहिँ राम्रो हुँदो रहेछ यहाँनिर है। ल अझ सेन्ट अल्फोन्सेसको चाहिँ ठिकै अगाडिपट्टि।
सेन्ट्रल रुमको अगाडि है।
तर यहाँ माथि छप्परबाट भ्यू तपाईँहरूको राम्रो देख्दो रहेछ क्या त। यता छप्परबाट पनि भ्यू चाहिँ राम्रो देख्दो रहेछ। यहीँनिर हो। दिन वेदर राम्रो भएको बेलामा चाहिँ तपाईँको यहाँबाट चाहिँ ओह्रालो चाहिँ दामी देख्दो रहेछ क्या त है। ल गाइस, ल अब चाहिँ लु गाडी आइपुग्यो हाम्रो, हामी अब लागेको बिजोग भयो।
ओ बिपेन कस्तो छ?
लु दाजु हामी लाग्यौँ ल, हस् हुन्छ, हामी आउँछौँ नि बिचमा उ गऱ्यो भने। लु यहाँबाट अब चाहिँ हामी निस्केको। लु दिदी कता जानुभयो? अनि अलिक रह्यो अहिले चाहिँ। ल अब चाहिँ हामी लाग्ने पक्रौँ त, बस्नु ठिकै छ। लु अब चाहिँ हामी लाग्यौँ। मर्निङ दाजु।
हुन्छ, मर्निङ मर्निङ।
लु अलिकता कम्ती पनि भयो, लु अलिकता कम्ती पनि भयो पानी नि।
ए हजुर, अनि आमामा अघि त फेरि जाम त्यतिकै।
हत्तेरिका। हजुर हजुर, बिचरा मेरो बुढी के भयो नि, साह्रो पऱ्यो है, साह्रो पऱ्यो नि। ऊ चाहिँ अब यहाँ ढाडा चाहिँ कक्रकै भएर यहाँ बसिरहेको छ। अरे अरे अहिले म दबाई किनिदिन्छु, अन्त त्यहाँदेखि उयो टालिदिन्छु ल, बस्दा गर ल एकछिन, त्यहाँदेखि सरङ जाने हो। ल अलिकति पानी चाहिँ रोक्यो यहाँनिर टुङमा, अहिले टुङमा आइरहेको छौँ हामी होइन। यहाँनिर टार धन्न यहाँ टुङ गाडी राखेको देखिन्छ, अलिकति एउटा यतापट्टि टार लिएर बिचरा उहाँ त आइदिनु भयो।
कम्पनीले त अहिले बेच्छ होइन, 25-30 हजार गरेर दिइहाल्छ।
यहाँ टार चाहिँ यो खालको भएछ, यहाँ बनाइ हुँदैछ। त्यो बेसी राखेर चाहिँ
अब उनीहरूलाई त फाइदा छ, कम्पनीलाई त फाइदा नि, हामीलाई चाहिँ छैन। तपाईँको 1.5 लाखको स्कुटी छ भने त्यो तिर्दा 2 लाख पार हुन्छ।
मजाले हानिदिनुहोस् है, चार सुरु उडाइदिनु। ल यहाँ दाजुकोमा चाहिँ यहाँ चाहिँ टुङै हो है दाजु यहाँ त।
हजुर
उहाँ चाहिँ बेलुका राति आयो भने पनि लु है साथी हो, गाडी चलाउने हाम्रो दाजुभाइहरूले राति आयो भने पनि उठिदिनुहुन्छ अरे। यहाँ छ उहाँको कन्ट्याक्ट नम्बर, उहाँको नाम चाहिँ प्रकाश दाजु रहेछ, यहीँनिर बस्नु हुँदो रहेछ।
हजुर हजुर हजुर।
राति इमर्जेन्सी पऱ्यो भने उहाँकोमा आएर हिजो बेलुका अब थाहा पाइएको भए त हामी यहाँ आएर उठाएर बनाएर जाइ हुन्थ्यो। 10:30 11, 11:30 भएको थियो। तर के गर्नु थाहा भएन। बिचरा उहाँ दाजु आइदिनु भयो हाम्रो, उहाँ दाजुले हेल्प गर्नुभयो। ल साथी हो, अहिले फेरि म फेरि है अहिले भेटौँ है। जति यो टायर राखेको त्यति नै भएको थियो नि त।
भन्नु हेलो।
तपाईँहरूकोमा चाहिँ त्यो गाडीको के जोडेर घाँग्रा गरेर एउटा मिसिन हुन्छ नि त, तपाईँ यो नयाँ गाडीतिर चाहिँ बाटो राखेको छ कि जस्तो लाग्यो नि त
जब यो यस्तो भयो नि साथीहरू, हेर्नु सक्नुहुन्छ।
ए
मलाई। त्यो किनेर सक्नु पर्ने रहेछ यस्तो हो भने चाहिँ हावा आउँदै हिँड्नु सक्ने हो।
यहाँदेखि यता चाहिँ यो गाडीलाई त्यो भयो भयो।
हजुर हो त।
यसको पनि सिट हल्यो होला हौ, सिट उठाइदिनुपर्छ होला।
राति हिँड्नुपर्छ, गाडी स्टार्ट दिनु पऱ्यो। तपाईँको त्यो कस्तो हुन्छ भने होइन,
तपाईँहरू गइदिएर गयो भने भइगयो नि मलाई, हामीलाई त्यही त हो, तपाईँहरूकै घर पुग्नु पाओस् बस त्यति नै हो।
अहिले 2 घन्टाभित्रमा त पुग्नुपर्छ नि।
हजुर त्यही त, तपाईँहरू पुग्यो भने त हामीलाई ढुक्क भइगयो नि।
हजुर,
म त एक मनले सोचेँ कि ला अब बा गाडीमै पो सुत्नु पर्ने हो।
हजुर उता हामी आइहाल्छौँ नि।
एकछिन लडाउनु न, त्यसलाई राख्नु न पहिला बाउ,
केही छैन, यहाँ पसेको नि यहाँ।
अर्को फिट गर्नु।
ल मामा टार सार बनायो है साथी हो। हिजो चाहिँ 11:30मा त्यहाँनिर हावा दोकान थाहा भएको भए चाहिँ उयो हुन्थेछ के अरे, छिटै पुग्थ्यौँ भइहाल्थ्यो।
बेलुकै पुग्थेछ नि।
राति उठ्ने थिएछ त्यो दाजु त होइन। अहिले चाहिँ मैले त्यो ब्लग्समा पनि हालिदिन्छु त्यो दाजुको चाहिँ, किनभने यो मेन रोड हो होइन। मेन रोडमा अब चालक दाजुभाइ गाडी चलाउने जतिजना ड्राइभर दाजुभाइ छ उहाँ चाहिँ राति पनि उठिदिन्छ अरे। राति 3 बजी सुत्दो रहेछ। राति उठ्दियो भने त पङ्चर भयो भने त यसो राम्रो हो नि त होइन। त्यसले गर्दाखेरि मैले कन्ट्याक्ट नम्बर पनि लगाएर मैले युट्युबमा पनि त्यहाँनिर त्यो ब्लग्समा नम्बर देखाइदिएको छु, भिडियो गरिदिएको छु। उहाँको नाम चाहिँ प्रकाश अरे, उठिदिन्छ अरे। लु अहिले चाहिँ म दुइटै टायर बनाएँ, दुईवटा टायर बनाएर चाहिँ लाग्यौँ बुढाबुढी। तर बुढी चाहिँ अहिले ढाड सड्केर कक्रकै भइरहेको छ साथी हो। अब म सुकियामा पुगेर दबाई किनिदिन्छु, त्यहाँबाट प्लास्टर पनि किनिदिन्छु, त्यहाँ टाल ल हालेर।
बसेको।
ल साथी हो, यी जाम जाम छ आज अगाडिको। अब हिँड्यो टायर बनाएर, जाम जाम छ, बाटो जाम छ, पानी परिरहेको छ त्यस्तै। यो अब पानीले के भन्छ अब हेरौँ, अहिले चाहिँ बर्खा लाग्यो भन्छ होला। बर्खा यतिको लागेको हो, अरू भन्दाखेरि पनि सुर्ता चाहिँ बाटोघाटोमै हुन्छ। पहिरोहरू गयो भने बाटोहरू ब्लक भयो भने हिँड्दाखेरि सुर्ता चाहिँ यसमै छ, जाम छ आज पनि रोड चाहिँ। ल साथीभाइ हो, अहिले फेरि घर पुगेर देखाउँला है के गर्छु। ल अहिलेलाई सबैजनालाई बाई बाई।